सबैलाई जय मसीह।
जय मसीह।
शान्ति, म तिमीलाई यो भन्न चाहन्छु है, तिमीले प्रियजनहरूलाई, परमेश्वरका जनहरूलाई तिमीले यो बताऊ कि आज घरेलु सङ्गति, मङ्गलबारको दिन आज घरेलु सङ्गति थियो है। अनि तिमीले आज वचन भनेपछि बाइबलको कुन अध्यायबाट आज तिमीले घरेलु सङ्गतिमा वचन सुन्यौ, के तिमीले केही बताउन चाहन्छौ?
येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। म आज तपाईँहरूलाई आफूले सुनेको वचन म तपाईँहरूको माझमा मैले सुनाउन चाहन्छु कि यूहन्ना 15:4 है। आज हामीले यो वचन हामीलाई सुनाउनु भएको थियो आज सङ्गतिमा, त्यही भएर म यो तपाईँको माझमा म यो वचन सुनाउँदैछु पढेर। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। भन्नाको मतलब यो हो कि दाखको बोटमा जसरी हाँगा काटेर फालिदियो भने त्यो बेकारको हुन्छ, त्यो सुकेर जान्छ, त्यो आगोमा झोसिन्छ। र त्यसरी नै परमेश्वरमा हामी बनेनौँ भने हामी पनि शैतानले हामीलाई पनि अग्निकुण्डमा फालिदिन्छ। त्यो हामीलाई संसारिकमा लैजान्छ, हामीहरूलाई परमेश्वरबाट टाढा लैजान्छ। यो वचनको भन्नाको मतलब यही हो कि हामी जसरी परमेश्वर एउटा हाँगामा फल्दा बोटामा हुन्छ भने त्यसले राम्रो फलहरू दिन्छ, त्यसमा खानको लागि काबिलियत हुन्छ, त्यसमा कोही दिक्कत हुँदैन। हामी पनि त्यसरी नै परमेश्वरमा बनिरह्यो भने शैतानले हामीलाई त्यो रास्तामा लैजान सक्दैन, त्यो संसारिक कुराहरूमा लैजान सक्दैन, त्यो गलत रास्तामा हिँडाउन सक्दैन। हामी परमेश्वरमा बनिरहनुपर्छ, परमेश्वरमा अगाडि बढ्नुपर्छ, परमेश्वरको वचन अनुसार हामी चल्न सक्नुपर्छ। यो प्रार्थना गर्नुपर्छ, वचनमा हामीहरू अगाडि बढ्नुपर्छ, चर्च जानुपर्छ, सेवा सङ्गतिमा जानुपर्छ। म भन्नको मतलब यही हो। परमेश्वरलाई धन्यवाद छ। आज हामीले जे मैले सिकेँ, म तपाईँहरूको माझमा यही लिएर आएको छु। परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह, आमेन।
जय मसीह। शान्ति, तिमीलाई धेरै धेरै धन्यवाद। र तिमीले आज सङ्गतिमा जे सुन्यौ परमेश्वरको वचन तिमीले सेयर गर्यौ। यो वचनको द्वारा सबैले आशिष पाउनुभएको होस् येशू मसीहको नाउँमा, आमेन।
जय मसीह।
भन्नु जय मसीह, आमेन।